एकदमै खुसी लागिरहेको छ। यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूप्रति आभारी। यो हाम्रो मिरमिरे ट्रेलरको रिलिजको यो दिनमा यहाँ उपस्थित छौँ। मैले दुई चारवटा कुरा भन्नैपर्छ आज। प्रकाशले पनि अनि सृजनाले पनि यति ठुलो बनाइसकेपछि म आभारी नै छु। अनि सबैले यसरी नै साथीहरूले, भाइहरूले, दाईहरूले माया गर्नुहुन्छ र म अलिक बढी व्यस्त नै हुन्छु। अनि त्यही कारणले मैले आफ्नो व्यस्तता अथवा काम पनि पाइरहेको छु होला। संयोगले आजको दिन पनि म उपस्थित हुने अवसर पाएँ। यति बेला म सुटमै छु, खास पोखराभन्दा माथि। अस्तिको दिन आइपुगेँ अनि आज यो कार्यक्रम फिल्म रिलिज त हाम्रो माघ एकमा म यहाँ हुन्न, माफी पाउँ डिरेक्टर, यो कुरा थाहा छ तिमीलाई पनि। तपाईँ सम्पूर्णलाई पनि आजै मैले जानकारी गराएँ, यसको लागि एकदमै म माफी चाहन्छु। सिनेमाको अरू सन्दर्भहरू, अरू कुराहरू गर्नको लागि तपाईँहरूमाझ प्रत्यक्ष रूपमा चाहिँ म उपस्थित हुन सक्दिनँ। अघि नै मैले भने धेरै मेरोलाई माया गर्ने दाईहरू, भाइहरू, बहिनीहरू, दिदीहरू, साथीहरू हुनुहुन्छ अनि कार्यव्यस्तता त्यस्तै हुन्छ। संयोग यो मिरमिरे पनि त्यस्तै भयो। एउटा स्टोरी सुनाएको थियो यमले, मलाई बहुत इन्ट्रेस्टिङ लागेको थियो। काम गरौँ भन्ने कुरा आयो, काम तर अहिले नगरौँ भन्ने कुरा नै हो मैले यमलाई भनेको। तर एउटा डिरेक्टर एउटाको एउटा सपना हुन्छ, एउटा सिनेमा एउटा टिमलाई अगाडि बढाउने, त्यो अघि बढिरहेको थियो। मैले चाहिँ होल्ड नै गरिरहेको थिएँ, यसलाई अहिले अगाडि नबढाउँ भन्नेमै, किनभने मेरो आफ्नो कार्यव्यस्तताको कारणले धेरै समय पछाडि अरू धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, त्यो चिजलाई चाहिँ नि म्यानेज गर्नु सक्दिनँ भन्ने हिसाबले। अनि तर यमले पनि एउटा डिरेक्टरले पनि एउटा टिम बनाउँदाखेरि त्योभन्दा पछाडि जाँदाखेरि धेरै कुराहरू तालमेल नमिल्न सक्छ भनेर एउटा छोटो समय निकालौँ भन्ने कुरा भएको थियो। अनि त्यो निकाल्दाखेरिको समय चाहिँ नि हामीले बर्खाको समय निकालेको थियौँ। अनि त्यो बेला नै हाम्रो यो कतिपय कुराहरू चाहिँ योजना बनिरहँदाखेरि बनाउँदाखेरि चाहिँ पछाडिको सम्म हामी हेरिरहेको हुन्छौँ नि। अनि मैले यमलाई त्यतिलै भनेको थिएँ, रिलिजको समयमा, प्रमोसनको समयमा समय मिल्दैन होला यम, गाह्रो हुन्छ त्यति बेला भन्ने कुरामा होइन, हामी एक हिसाबले अगाडि बढौँ, काम गरौँ, जाउँ भन्ने कुरा नै हो। त्यसरी अगाडि बढ्यौँ। र यो फिल्मलाई अघि नरेश दाइले पनि भन्नुभयो, हाम्रो आकाश बरालको ठुलो हात छ, उसलाई एकदमै धन्यवाद दिन चाहन्छु। उसले हामीलाई ठुलो हेल्प गरेको छ। उसको गुण जहिले म कहिले पनि बिर्सिन चाहन्न। उसको आगामी फिल्मको लागि पनि उसलाई पनि शुभकामना भन्न चाहन्छु। ट्रेलर हेर्दाखेरिको मेरो अनुभवमा चाहिँ के रह्यो भने, कोही कोही बेला प्रमोसन गर्नको लागि अप्ठ्यारो पर्ने कुरा चाहिँ यस्तो हुन्छ। आलोक सर, तपाईँहरूलाई त कस्तो लाग्यो? मलाई चाहिँ पर्सनल्ली चाहिँ अझै स्टोरी लुकेछ कि जस्तो चाहिँ फिल भएको छ। स्टोरी लुकेपछि चाहिँ हामी एक्टरहरूले चाहिँ कसरी प्रमोसन गर्ने, यो चाहिँ यमलाई मात्रै भनेको होइन, आम डिरेक्टर सबैलाई भन्ने। अनि हामीलाई प्रमोसनको टाइममा मेजर स्टोरी चाहिँ लुकाउनुहुन्छ अनि अरू विषयमा गफ गर्नुपर्ने हुन्छ। अनि अलिकति है हामीले फिल गरेको प्रकाश र मैले अलिकति क्लु चाहिँ दिएको भए हुन्थ्यो कि छन् चाहिँ छ होइन, अलिकति गहन नै भएर हेर्नुपर्ने हुन्छ होला। साह्रै सानो र तर एकदम गहन, एकदम ब्युटिफुल स्टोरी हो। एउटा त्यो स्टोरीलाई चाहिँ नै सानो आँखाले सानो तरिकाले हामीले हेर्ने काम गर्ने कोसिस गरेका छौँ। सबै एक्टरहरूले एकदमै राम्रो मेहनत गरेर काम गर्नुभएको छ।